बजारमा लुगा राख्नु भने दिनै भ्याइँदैन सर। यो तपाईँको क्लच बिनाको गाडी सर, प्राइस मात्र 7,50,000, बाइकको दाममा गाडी, त्यसमाथि नेगोसिएबल सर।
हजुर हजुर। हेलो नमस्ते and welcome once again at Atal Auto Group है त। आज पनि हामी ब्रान्ड न्यू ठाउँमा एकदमै धेरै गाडीहरूको सेलेक्सन भएको ठाउँमा चाहिँ आइसकेका छौँ। यदि तपाईँहरू कलङ्की एरिया, किर्तिपुर एरिया, बल्खु, खसी बजार यदि यो एरियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि यो लोकेसन एकदमै मोस्ट सुइटेबल हुनेछ। यो पनि रिङ रोडमै रहेको छ। आज हामी आएका छौँ रेसिङ अटोमोबाइल्स प्राइभेट लिमिटेड, जुन चाहिँ रहेको छ खसी बजारमा है। यो तपाईँले यहाँ बिल्डिङ हेर्नुभयो भने यहाँनिर है, कहाँनिर गएको है, यो छ नि, यो बिल्डिङ चाहिँ एनबिटिसी कम्प्लेक्स हो है। यो के भन्छ यसलाई, नेपाल बिजनेस ट्रेड सेन्टर भन्छ। यो पनि ठुलो व्यापारिक कम्प्लेक्स हो, सबैजनालाई यसको बारेमा थाहा छ। यदि यो थाहा छ भने योभन्दा लगभग 100 मिटर उता चाहिँ तपाईँको कलङ्कीको भाटभटेनी छ। भाटभटेनीबाट लगभग 150-200 मिटर चाहिँ तपाईँहरू बल्खु आउने बाटोमा आउनुभयो भने सर्भिस रोडमा चाहिँ यो रहेको छ। बाहिरबाट हामीले देख्न सक्छौँ गाडीहरू एकदम भरि भराउ अवस्थामा रहेका छन्। अब कुन गाडीहरू रहेको छ, कति दाम हो, फाइनेन्सको सुविधा के कस्तो छ, गाडीहरू कस्तो कन्डिसनमा रहेको छ, यो सबै कुराको जानकारी लिन चाहिँ हामी भित्र जानेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। ल हामी सुरु गरौँ आजको भिडियो रेसिङ अटोमोबाइल्स खसी बजारबाट। धन्यवाद सर। हजुर नमस्कार। हजुर
नमस्कार हजुर, नमस्कार
ल, हामी चाहिँ अटल ग्रुपबाट आएको होइन।
हजुर सर। हजुर,
अब यहाँ बाटोमा मेन ठाउँमा एकदम सेन्टर लोकेसनमा चाहिँ रेसिङ अटोमोबाइल्स प्राइभेट लिमिटेडलाई पाइयो। अनि यहाँ के कस्ता गाडीहरू छन्, इन्भेन्ट्रीमा के के छन्, फाइनेन्सको सुविधा कस्तो छ, गाडीको कन्डिसन कस्तो छ भनेर तपाईँसँग जानकारीहरू लिन आएको हामी चाहिँ
हजुरहरूको सेवाको लागि भनेर त हामी यहाँ खोलेर बसेको हौँ सर। हजुरलाई कस्तो गाडी चाहियो, कस्तो किसिमको गाडी चाहियो, हामीसँग सबै गाडी छ सर। यहाँ मात्र होइन, हाम्रो ग्यारेजदेखि लिएर तल स्टोरमा पनि गाडी भरिपूर्ण छ सर।
हो। ल साह्रै खुसी लाग्यो। अनि सबैभन्दा पहिला सुरु गरौँ न हजुरको परिचयबाट।
नमस्कार, म हृदय तिमल्सिना, म चाहिँ रेसिङ अटोमोबाइल्सबाट है।
ल अनि सरको कन्ट्याक्ट नम्बर पनि भनिदिनु न।
मेरो कन्ट्याक्ट नम्बर 9851344295, 9851344289।
अब हामी पहिला कुन गाडीबाट सुरु गर्छौँ त?
सर, सबभन्दा अगाडि यही गाडी चाहिँ, यही गाडीबाट सुरु गरौँ न। यो अब हेर्नुहोस् त, कलर पनि एट्र्याक्टिभ कलरको छ। 2017 मोडलको i20 active हो। अब यो मिनी क्रेटा भनेर पनि चिनिन्छ। क्रेटाको फिचर्समा अब हेर्नुहोस् त, यति राम्रो गाडी,
राम्रो है, 17 मोडलको i20 active S.
एकदम फ्रेस कन्डिसनमा। यो तपाईँ ठोक्या पल्टेको हामी सबै ग्यारेन्टी दिएर पठाउँछौँ तपाईँलाई। अब चेक गर्नु जानुहोस् हजुर आफै,
ए ठोक्या पल्ट्या छैन, त्यो तपाईँ ग्यारेन्टी लिनुहुन्छ?
Guarantee sir, guarantee.
ए ल, अनि यसको प्राइस के छ सर?
यसको 27.50 छ।
27,50,000मा 17 मोडलको हुन्डाइको i20 active S.
चल्न पाउनु, त्यो पनि फाइनेन्स गरेर आफूसँग चढेको गाडीसँग सट्टापट्टा नि हुन्छ सर।
ए साटेर पनि चढ्न पाइयो होइन त?
पाइयो पाइयो।
ओके। अनि फाइनेन्स चाहिँ कस्तो छ, कति हुन्छ, कति पैसा डाउन पेमेन्ट कति गर्नुपर्छ?
तपाईँले 50% डाउन पेमेन्ट गर्नु पऱ्यो सर। हजुरको डकुमेन्ट एकदम सुट भयो भने त्यसमा 60% पनि व्यवस्था छ सर।
ए डकुमेन्ट राम्रो छ भने 60% फाइनेन्स हुन्छ, 40% डाउन पेमेन्ट गऱ्यो हुने भयो, होइन भने 50% डाउन पेमेन्ट गरेर 50% फाइनेन्समा यो गाडी लैजान पाइने भयो।
60% नै हुन्छ, भयो मजाले सर, मजाले।
ए ल साह्रै राम्रो अफर रहेछ। ल अब कुन गाडी छ सर हामीसँग फेरि? अब
अब यो नेक्सन छ हेर्नुहोस् त, 2018 मोडलमा, यो डिजेल भेरिएन्टमा हो, एक्सेस प्लस टप मोडलमा। एकदम अफरोड गइरहनु पर्ने, धेरै गुडिरहनु पर्ने मान्छेहरूलाई चाहिँ यो डिजेल गाडी पनि एकदम बेस्ट हुनसक्छ सर।
18को नेक्सन डिजल।
डिजलमा
ओके, डिजल भनेपछि अलिकति माइलेज धेरै दिन्छ होइन यसले?
हो, माइलेज पनि धेरै दिन्छ, तपाईँको पिकअप अलिक बढी नै हुन्छ,
ओके, भनेपछि अब लङ ड्राइभ गरिरहनु पर्ने, हाइवेमा चाहिँ धेरै चलाइरहनु पर्ने मान्छेहरूको लागि चाहिँ यो गाडी एकदम बेस्ट रहेछ नि त। फेरि
एकदम बेस्ट। किनभने डिजेल गाडी भएपछि माइलेज त त्यसै दिने नै भइहाल्यो। अझ त्योमाथि नि अब ग्राउन्ड क्लियरेन्स यस्तो राम्रो भइहाल्छ जिपमा। अब हेर्नुहोस् त, यतिको भएपछि टाटा गाडीमा के चाहिँ चाहियो सर? फिचर्स त भन्नै परेन, भरिपूर्ण छ।
तपाईँले ग्राउन्ड क्लियरेन्स राम्रो हुन्छ त भन्नुभयो, अनि कति हुन्छ त्यसको ग्राउन्ड क्लियरेन्स?
यसको 209 mm हुन्छ सर।
आहा ल।
हेर्नुहोस् त कति राम्रो छ।
ए अनि यो डिजल भएपछि अब यसको इन्जिन कत्रो हुन्छ सर?
यो 15 सिसी त अब इन्जिन यसको डिजेल भइहाल्यो।
हजुर।
अब यसको माइलेज चाहिँ 12देखि कन्डिसन हेरेर 15सम्म हुन्छ सर।
ए भनेपछि त सबै कुराले फिट पो रहेछ, अनि प्राइस पनि यस्तो रिजनेबल। ल यसमा पनि फाइनेन्स हुन्छ नि?
फाइनेन्स मजाले फाइनेन्स, हामीसँग रहेको 15 मोडलदेखि माथि गाडी सबै फाइनेन्स हुन्छ सर।
ए ल, अब यो स्विफ्टको पालो हो सर,
हो सर, अब यो स्विफ्टको पालो हो
के छ त यसमा, कति मोडलको हो, के छ प्राइस, गाडी कस्तो छ?
गाडी। अब तपाईँलाई भनिहालेँ मैले, गाडीमा मसँग भएको गाडी सबैमा म ग्यारेन्टी नै दिन्छु। यो चाहिँ 2017 मोडलको हो होइन सर।
हजुर।
यसको प्राइसको कुरा गर्नुहुन्छ भने जम्मा हामीले 22,50,000 राखेका छौँ। मोडल माथि प्राइस कम, त्यसमाथि नि नेगोसिएबल, फाइनेन्स गरेर नि चल्न सक्नुहुन्छ।
ए अनि यसमा फिचर्स चाहिँ के के हुन्छ त सर?
यसमा फिचर्स त पुस स्टारदेखि लिएर अटो एसीदेखि लिएर तपाईँको अल्ला व्हिलदेखि लिएर सबै हुन्छ सर।
ए फुल्ली लोडेड फिचर्स हो यो, भने यो ZXI हो।
Fully loaded, ZSI ZSI
okay, very nice. ल यसको पनि धेरै इन्क्वायरी आइरहन्छ हाम्रोमा होइन।
हजुर,
अब यो गाडी कसैले लिएर जान चाहनुभयो भने उहाँले कति चाहिँ डाउन पेमेन्ट गर्नुपर्ने भयो त?
50% सर।
अनि 22,75,000 तपाईँ प्राइस राख्नु भएको छ।
हजुर,
भनेपछि कति 11.5 लाख रुपियाँ डाउन पेमेन्ट गर्नुभयो भने यो गाडी लिएर जानु पाउनुभयो।
मजाले मजाले।
ओके ल, यदि कोही चाहिँ 11.5 लाख रुपियाँ डाउन पेमेन्ट गरेर फ्रेस कन्डिसनको चाहिँ तपाईँहरूको स्विफ्ट गाडीको खोजीमा हुनुहुन्छ भने चाहिँ यो गाडी एकदमै बेस्ट सुइटेबल रहेको छ। र कहाँ छ यो गाडी एकपल्ट फेरि भनिदिनु सर।
यो हाम्रो कलङ्की खसी बजारमा रहेको भाटभटेनीबाट 200 मिटर बल्खु जानेतर्फ सर्भिस ट्र्याकमा रहेको छ सर, रेसिङ अटोमोबाइल्स।
यदि तपाईँले लोकेसन भेट्नु भएन भने गुगल म्यापमा खोज्नु भने ठ्याक्कै भेट्नुहुन्छ, होइन सर?
हो, मजाले सर।
र अब हामी फेरि यो एउटा चाहिँ एसयुभी टाइपको गाडी छ, यो गाडीको बारेमा जानकारी लिने हो त सर?
यो तपाईँको क्लच बिनाको गाडी सर।
क्लच बिना त्यस्तो हुँदै हुँदैन, क्लच बिना नि गाडी हुन्छ कहीँ?
किन सर, यो अटो गाडी भएपछि क्लच हुन्छ त?
ए अटोमेटिक।
हजुर।
ए ल, धेरै इन्ट्रेस्टिङ कुरा भन्नुभयो।
अनि
के के छ त अरू यो गाडीको विषयमा चाहिँ?
अब यो तपाईँको यसमा पनि धेरै हाइवे कुदिरहनु पर्ने मान्छेहरूलाई बेस्ट छ सर। यो पनि डिजल अप्सनमा अटोमेटिक, राम्रो ग्राउन्ड क्लियरेन्स भयो गाडी। हेर्नुहोस् त, त्यही माथि सेतो कलरमा, अब कलरले पनि म्याच गर्छ नि मान्छेलाई, कतिपयले सेतो मन पर्न सक्छ।
हजुर,
हेर्नुहोस्, 2018 मोडलको, यसको प्राइस जम्मा हामीले राखेको छौँ 28,50,000 सर। यो टेरानो एक्सबी, Terrano XB, full option, full option sir.
निसानको टेरानो XB. okay, यो पनि फुल अप्सन गाडी हो।
अर्को कुरा पनि मात्र यो 42,000 कुरेको, सर्भिस हिस्ट्री नबताए ल सर्भिस चेक गरेर नि हुन्छ हजुरहरूले।
अब अर्को कुन गाडी हेर्छौँ सर हामी?
अब अर्को चाहिँ हामी फेरि निसानकै गाडी हेर्छौँ सर। यो चाहिँ 2021 मोडलमा रहेको निसानको म्याग्नाइट हो सर। यो चाहिँ एक्सबी मोनोमा टर्बो बिनाको गाडी हो। 1000 सिसीको पेट्रोल इन्जिन पाउनुहुन्छ। यसको माइलेज त 15 प्लस हुन्छ सर क्या भ्यालीभित्रै। फिचर्स त सर अब गाडी 1000 सिसीको भए पनि अल्लो व्हिलदेखि लिएर push start, auto AC, touch screen पाउनुहुन्छ सर।
अनि जस्तो यो अहिले यहाँ मैले नम्बर प्लेट देखिरहेको छु, गण्डकी अञ्चलको छ, यो हामीले पास गर्दाखेरि चाहिँ तपाईँले बागमती बनाएर दिनुहुन्छ नि होइन?
बागमती बनाएर हामी इन्डुस नम्बर भनिन्छ सर। अहिले इन्डुस नम्बर प्रत्येक गाडीमा लागु नै भन्ने कुरा आइरहेको छ। इन्डुस नम्बर फिटिङ शुद्ध गराएर दिने हो।
ए ल, धेरै धेरै धन्यवाद तपाईँलाई यो गाडीको जानकारीको लागि। अनि मैले अर्को एउटा कुरो सुनेको, अब जस्तो तपाईँले अस्ति एउटा अफर चलाइरहनु भएको थियो नि, याद छ कि अहिले कसैले गाडी किन्नुभयो भने चाहिँ उहाँलाई नेक्स्ट इयरको नि कर तिर्दिएर पठाइदिने भनेर?
हजुर हजुर सर। यो महिनासम्म बुकिङ गर्नेहरू, यो महिना आएर गाडी खरिद गर्नेहरूको लागि त्यो अप्सन हो सर।
हजुर।
यो महिना पछिको महिनाबाट लागु हुँदैन। अब यसको प्राइस पनि त कुरा सोध्नु पऱ्यो नि सर।
ए हो, प्राइस त बिर्स्यो सर। ल प्राइस पनि कति हो यसको भनिदिनु न।
यसको जम्मा 26,50,000, त्यो पनि नेगोसिएबल प्राइस हुन्छ सर। हाम्रोमा फाइनेन्स पनि हुन्छ।
होइन, 26 लाख डाउन पेमेन्ट भन्नुभयो होला तपाईँले।
होइन सर, 26,50,000 गाडीको रेट, त्यसमा 50% फाइनेन्स।
ए गाडीको टोटल प्राइस नै 26,50,000।
26।
ओहो, होइन के भन्नुभयो तपाईँले भने? आमामा, अब कुन गाडी छ सर हामीसँग?
सर, क्रेटाको मिनी।
ए मिनी क्रेटा।
हजुर,
हामीले अघि पनि एउटा चाहिँ i20 हेरिसकेका थियौँ, अब यो फेरि अर्को व्हाइट कलरमा अट्र्याक्टिभ।
सेतो कलर व्हाइट लभरको लागि, त्यही माथि नि यो चाहिँ मोडल माथि छ सर। 19 मोडलको गाडी हो यो।
हजुर,
जम्मा 43,000 गुडेको छ।
सिङ्गल ह्यान्ड हो।
सिङ्गल ह्यान्ड 43,000 गुडेको गाडी, ठोके पल्टेको तपाईँहरूलाई अब यो भनौँ न पानीमा डुबेको त ग्यारेन्टी हामीले दिने भनेका छौँ, त्यो दिने पनि हो।
हजुर
नपत्ताए लगेर हजुरले सोरुममा चेक गर्दा पनि भयो। तर 15 लाख लिएर आउनु, गाडी नै पठाइदिन्छु तर 15 लाख फाइनेन्स पनि गरिदिन्छु सर।
हो र?
फिचर्सहरू क्रेटा बराबर हो सर। क्रेटाकै ग्राउन्ड क्लियरेन्समा चढ्न पाउनुहुन्छ त्यो गाडी। हेर्नुहोस् त, क्रेटा पनि 190 mm क्लियरेन्स हो, यसो नि 190 mm क्लियरेन्स हो। क्रेटामा नि प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ, यसो नि प्रोजेक्टर हेडलाइट पाउनुहुन्छ। हेर्नुहोस् त,
ए भनेपछि अलिकति चढ्न त क्रेटै चढ्न मन थियो तर बजेट कम छ भन्नेहरूको लागि चाहिँ फेरि यो गाडी पनि जम्मा 15 लाख रुपियाँ डाउन पेमेन्ट गरेर चढ्न पाइने भयो होइन त?
मजाले सर।
ल अब हामी कुन गाडीको बारेमा जानकारी लिन्छौँ सर?
अब नेपालमा ब्रान्ड भनेर चिनिने एकदम बलियो गाडी भनेर त सबैजनालाई थाहा छैन टोयोटा गाडी हो भनेर। यसो टोयोटाको सानो गाडी इटिएस क्रस भी भन्ने हो यो।
हजुर,
यो चाहिँ 2015 मोडलको होइन सर।
24-25 त पर्छ।
9 लाख रुपियाँ लिएर आउनुहोस्, पठाइदिन्छु। 9 लाख फाइनेन्स गरेर। फेरि सानो ह्याचब्याक टोयोटाको चढ्छु, कम बजेटको चढ्छु भन्नेलाई यो एकदम राम्रो हुनसक्छ है, मलाई जहाँसम्म लाग्छ।
अर्को कुन गाडीको बारेमा हामी फेरि जानकारी लिन्छौँ सर?
अब कोरियन गाडीतिर जाउँ सर।
कोरियन।
हजुर, तपाईँलाई थाहा छ कोरियन भनेपछि कुन गाडी हो?
ए हजुर हजुर, यो त कियाको गाडी जस्तो लाग्यो नि त सर।
हो, यो कियाको स्पोर्टेज हो सर।
हजुर
कियाको स्पोर्टेज 2018 मोडलको सर यो। फिचर्स त अब तपाईँले पाउनुहुन्छ। अब यतिको गाडीमा फिचर्स त के के होला हामीले भन्नु पनि त पर्दैन होइन सर।
हजुर
अल्लो व्हिलदेखि लिएर एसी, हिटर, स्टियरिङको माउन्ट कन्ट्रोल, अब यो प्लेनमा जति के सर यो अब प्लेनकै लुक्समा छ गाडी,
हजुर हजुर। अनि यो डिजल पेट्रोल के हो सर?
पेट्रोलमा हो सर यो। तपाईँलाई फेरि यसमा अहिले अर्को फाइदाको कुरा पनि छ सर।
हजुर
यो अहिलेसम्म सोरुमकै नाममा छ कियाकै, तपाईँले उहाँबाट भ्याट बिल पाउनु सक्नु, भ्याट बिल पाउनुहुन्छ कियाबाटै।
हजुर। ए भनेपछि गाडी पास गर्दाखेरि आफ्नै नाममा चाहिँ भ्याट बिल पनि पाइने भयो।
अब भ्याट बिल आयो मजाले।
प्राइस चाहिँ कति राख्नुभयो सर?
प्राइस यसको जम्मा हामीले 47,50,000 आएको छ सर।
47.50मा तपाईँहरूले भ्याट बिल सहितको स्पोर्टेज पाउने हुनुभयो। अनि सर, अनि तपाईँ त हेरे हेरे हुनुभयो त, मलाई झन् गाडीको जानकारी दिनु होला भन्नु चाहिँ वेट गरेर बसिरहेको। के छ यो गाडीमा त्यस्तो हेरे हेरे हुनुभयो?
सर 7 मोडलको गाडी चाहिँ म त 15 मोडलको भन्ने त बुढा।
हो र भने म पनि अघि गाडी हेर्दाखेरि त 14-15कै भन्ठानेको 7को पो रहेछ यो गाडी।
हजुर, 7को रहेछ, हेर्नु कस्तो फ्रेस छ।
ए हामीले नम्बर प्लेट हेरेनौँ नि त, थाहा भइहाल्थ्यो नि।
अँ त्यही त,
ए ल ल ठिक छ। अनि के के छ त यो गाडीमा भन्नु नि त सर?
यो फोर will ड्राइभमा हो सर यो गाडी।
ए
7 मोडल गाडी फोर will ड्राइभमा, अहिलेसम्म भाडामा नगुडेको गाडी हो सर यो।
त्यस्तो राम्रो। अनि के छ प्राइस कति छ?
जम्मा 16 लाख हो सर प्राइस त।
ए स्कोर्पियो गाडी 16 लाखमा होइन त, फोर will drive भएको गाडी।
यो पनि नेगोसिएबल गराइदिन्छु
अब हामी कुन गाडीको बारेमा जानकारी लिन्छौँ सर?
सर। अब समयअनुसार त चल्नै पऱ्यो। अब अहिले मसँग एउटा विद्युतीय गाडी छ क्या सर, योतर्फ लागौँ।
हजुर हजुर हजुर।
ल, यो 2024 मोडलको सर। 2024 मोडलको इभी कति गुड्यो होला थाहा छ?
24 मोडलको त ब्रान्ड न्यू नै भइहाल्यो नि सर यो त।
ब्रान्ड न्यू नै भयो सर। जम्मा 3600 मात्रै गुड्या हो।
कति अब?
जम्मा यसको 24,50,000 सर, मोडल बराबरमा। टाटाको टियागो हो सर यो इभी, 265 रेन्ज भएको।
हजुर, 24 मोडलको गाडी मोडल बराबरकै दाममा लगभग आउने भयो। आउनु पर्ने ठाउँ भनेको कहाँ त सर भनिदिनु एकपल्ट?
यो रेसिङ अटोमोबाइल्स कलङ्कीमा रहेको भाटभटेनीबाट 200 मिटर बर्फुलतर्फ सर्भिस ट्र्याकमा सर।
खसी, ए ल खसी बजार भन्छौँ होइन त।
हो, खसी बजार भन्छौँ हामी।
ल अब अर्को कुन गाडी हेर्दैछौँ सर हामी?
अब हामी पार्किङ स्पेस पनि कम छ, भर्खर चाहिँ लाइसेन्स निकालेर बसियो, कुन गाडी चढ्ने भन्नेहरूको लागि चाहिँ बेस्ट अप्सन हुन्छ सर। यो चाहिँ i10 हो, 2013 मोडलको हुन्डाई i10 Magna भेरिएन्टमा।
सर?
यसको प्राइस 16,50,000 सर। यो नेगोसिएबल छ यसमा पनि।
ए 13 मोडलको फ्रेस कन्डिसन, फ्रेस चाहिँ होला गाडी होइन त, अघि नै भनिसक्नुभयो।
फ्रेस फ्रेस सर, फ्रेस। हामीसँग भएको गाडी सब फ्रेसै हो।
अब हामी कुन गाडी हेर्दैछौँ सर?
ए मलाई जस्तै रातो मनपर्नेहरूको लागि हेर्नुहोस् त हुन्डाईको सेन्ट्रो योतर्फ जानु नि सर अब।
तपाईँ र गाडी त ट्युनिङ भएछ त आज त।
हो सर, यो हुन्डाईको सेन्ट्रो स्पोर्ट्स हो सर, नयाँ भेरिएन्टमा, 2019 मोडलको सर।
सर कति मोडलको?
प्राइस जम्मा 21 लाख सर।
21 लाख रुपियाँ।
19 मोडलको गाडी, त्यहीमाथि सेन्ट्रो स्पोर्ट्स भेरिएन्टमा 21 लाख, हेर्नु कति सस्तो छ।
ए ल यो त एकदमै राम्रो रहेछ सर।
नेगोसिएबल पनि त हो फेरि। हजुर,
अब यहाँ हामीले निलो एकदम अट्र्याक्टिभ कलरमा अर्को पनि गाडी देखाइरहेका छौँ, कुन गाडी हो सर?
यो डिजेल भेरिएन्टमा ब्रेजा हो सर, यो
डिजल भनेको जेडिआई, जेडिआई प्लस भनेको सबभन्दा माथिल्लो अप्सन होइन त?
जेडिआई प्लस माथिको टप मोडलको।
के के अप्सन हुन्छ सर यसमा?
यसमा push start, auto AC, back wiper, तपाईँको अल्ला व्हिल, 198 एमएमको ग्राउन्ड क्लियरेन्स लगायत थुप्रो फिचरहरू हुन्छ सर। माइलेज त यसको भन्नै पर्दैन सर, यसले भ्यालीभित्र माइलेज 18 प्लस दिन्छ।
ओहो हो र?
हजुर,
कति इन्जिन कत्रो हुन्छ सर?
1248 सिसी। यसको दाम हामी जम्मा 26,50,000 सर।
ए 26,50,000 भनेपछि यसमा त फाइनेन्स हुन्छ।
फाइनेन्स मजाले हुन्छ, तपाईँसँग भएको गाडीसँग सट्टापट्टा पनि गरिन्छ।
ल यस्तो राम्रो अफर चाहिँ हामीलाई रेसिङ अटोमोबाइल्स खसी बजारले ल्याइसकेको छ होइन त सर?
ल्याइसकेको छ
होइन। अनि यो भकुन्डो जस्तो गाडी चाहिँ के गाडी हो सर?
सर। यो सुजुकी जेन स्टिलो भन्छ सर यसलाई,
ए जेन एस्टिलो,
जेन स्टिलो 2008 मोडलको गाडी सर यो हो।
ए 8 मोडलको हो। ए अनि त्यसपछि यसको प्राइस के कस्तो छ त?
यसको प्राइस मात्र 7,50,000, बाइकको दाममा गाडी, त्यसमा चाहिँ नेगोसिएबल सर।
हजुर हजुर। अब हामी कुन गाडी हेर्छौँ सर?
फेरि सुजुकी स्विफ्टतिर नै जाउँ सर।
ए अघि हामीले एउटा स्विफ्ट हेऱ्यौँ 17को होइन, यो चाहिँ कति मोडलको सर?
हजुर, यो 2015को सर, यो
ए भनेपछि यो पनि फुल्ली लोडेड फिचर्समा।
फुल्ली लोडेड फिचर्स भएको गाडी
ए ल ठिक छ, फिचर्स त हामीलाई थाहा भइहाल्यो होइन।
भइहाल्यो।
अब यसको प्राइस कति राखेको छ सर हामीले?
यसको प्राइस 21 लाख छ सर।
15 मोडलको गाडी 21 लाखमा आउने भयो होइन त?
आउने भयो, फाइनेन्स त अब हजुरलाई भन्नै पर्ने, 15 मोडलबाट भइहाल्छ,
भनेपछि प्राइस नेगोसिएबल र फाइनेन्सको सुविधा पनि रहेको छ होइन त?
रहेको छ।
ल धेरै धेरै धन्यवाद। आज हामीले दुईवटा स्विफ्ट हेऱ्यौँ है सर।
हो, दुईवटा स्विफ्टहरू सर,
ओके। अनि हाइलक्स पनि दुईवटा राखेर बस्नु भएको छ, के हो तपाईँहरू भने?
12 र 16 सर।
ए यो तपाईँको दाहिनेपट्टि भएको चाहिँ 12को पुरानो सेपमा, यो नयाँ सेपमा होइन त?
यो चाहिँ 16को हो।
अब के के छ? अब गाडी त उस्तै उस्तै होला, फिचर्सहरू उस्तै उस्तै होला होइन?
कहाँ उस्तै उस्तै हुन्छ सर गाडी।
हो र? के के फरक छ त?
यो 16को 62 लाख, यो 12को जम्मा 38 लाख, कसरी एउटै भयो त?
ए ल 38 लाखमा नि हाइलक्स चढ्न पाइने भयो।
पाइयो।
ओहो ल गाडी कन्डिसनहरू कस्तो छ सर?
गाडीको कन्डिसन त सर आएर मैले भने नि हजुरले अथोराइज सर्भिस सेन्टर चेक गरेर लान सक्नुहुन्छ। 16को गाडी अहिलेसम्म एउटा नि फोटो टाँसेको छैन सर, सिङ्गल ओनर, मात्र 80,000 गुडेको।
ए
अब यसको प्राइस मात्र 62 लाख राखेको हो।
हजुर
हजुरसँग भएको पिकअप जुन गाडीसँग नि एक्सचेन्ज त भइहाल्छ, फाइनेन्स पनि गर्न चाहनुहुन्छ भने फाइनेन्स गरेर पनि चलाउन सक्नुहुन्छ।
हजुर। अब हामी कुन गाडीको बारेमा जानकारी लिन्छौँ सर?
टाइगन सर, 2013 मोडलको गाडी, यसको दाम मात्र 28,50,000।
हजुर भन्नुभयो 28,50,000। 50,000 त अब मिलाइहाल्नुहुन्छ होला नि अलिअलि होइन?
मजाले मिलाइन्छ सर। यो फेरि एयरब्यागै एयरब्याग हो गाडी हो सर, सेफ्टीको त
ए कतिवटा एयरब्याग्स हुन्छ सर यो गाडीमा?
8वटा एयरब्याग हुन्छ सर यसमा, सेफ्टीको त कुरै नगरौँ,
ए भनेपछि फुल्ली लोडेड फिचर्समा चाहिँ तपाईँहरूले एकदम सेफ्टी।
फुल्ली लोडेड।
अनि यो टु will drive हुन्छ कि फोर will drive हुन्छ सर?
यो टु will drive हो सर, यो टु will drive
टु will drive हो है। अनि इन्जिन कत्रो? 2 लिटरको?
2 लिटर, यो 2000 सिसीको 2.0 इन्जिन सर,
ए ल पेट्रोल डिजल?
पेट्रोलमा।
पेट्रोलमा। ल अब हामी कुन गाडीको बारेमा जानकारी लिन्छौँ सर?
यहाँ आउनु सर, अर्को छ त सर, यो हेर्नुहोस् त, हुन्डाईको क्रेटा
ए यहाँ कुनामा नि छ गाडी? ए ल राम्रो राम्रो सामान चाहिँ तपाईँले लुकाएर राख्नु हुँदो रहेछ नि त नि।
सर, यो बजारमा लुगा राख्नु भने दिनै भ्याइँदैन सर, कस्टमरको लाइन हुन्छ क्रेटा भनेपछि। हेर्नुहोस् त, 18 मोडलको सर यो।
त्यही त मैले अघिदेखि हेर्दै थिएँ, क्रेटा चाहिँ रहन्छ यहाँ भनेको यहाँ ल्याएर राख्नु भएको छ क्या तपाईँहरूले?
सर, मसँग एउटा मात्र भएर है सर।
ए ल, ठिक।
कतिजनालाई दिनु भन्नुहोस् त, रिसेल रिसेल मान्छे क्रेटा क्रेटा क्रेटा। यो 2018 मोडलमा रहेको एसएक्स डिजेल अप्सनमा हो सर यो पनि।
ए, डिजलमा भनेपछि यो अटोमेटिक हो कि म्यानुअल हो?
हो, अब म्यानुअल हो सर।
म्यानुअलमा है।
म्यानुअल तपाईँको 18 गाडी भइहाल्यो। यसको हामीले प्राइस जम्मा 38 लाख राखेका हौँ।
हजुर।
यसमा नेगोसिएबल त भइहाल्छ, तपाईँ हामी आएर बसेर कुराकानी गरेपछि।
हजुर।
फाइनेन्स गरेर पनि चलाउन सक्नुहुन्छ। गाडी यति राम्रो छ, सिङ्गल ह्यान्ड गाडी हो, जेन्युन 80,000 गुडेको, सर्भिस तपाईँले सेन्टर लगेर चेक गर्न सक्नुहुन्छ।
ल, अब त लगभग सक्यो जस्तो छ सर हामीसँग भएको गाडीहरू।
कहाँ सकिन्छ सर, एउटा इभी त यहाँ बाँकी नै छ, अर्को फर्चुनर सबैलाई मनपर्ने गाडी देखाउनै बाँकी छ त लास्टमा।
ए, फोर्चुनरै छ अझै?
छ त।
ए हो त, यो इभी त बिर्सिराखेँ मैले यो।
अनि इभी हेर्नुहोस् त कति राम्रो छ, 2023 मोडलको सर यो पनि।
ए ए, अघि हामीले हेरेको 24 मोडलको, यो 23 मोडलको।
24को, यो 23 मोडलको मात्र सिङ्गल ओनर, 16,000 गुडेको सर गाडी।
ए हजुर हजुर।
तपाईँले सोरुम सर्भिस हिस्ट्री सहित यो सोरुममा लगेर चेक जाँच गरेर किन्न सक्नुहुन्छ।
ए
मात्र 23,50,000मा ल्याएको छ रेसिङ अटोमोबाइल्सले।
ल ठिक छ, अब हामीले लगभग धेरै गाडीहरू हेऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब अन्तिममा त फोर्चुनर पनि हेरौँ सर प्लिज है त।
फर्चुनर ल जाउँ सर, बाहिर छ, ल आउनुहोस् त।
सर यही हो त बहुप्रतिष्ठित, हामीले अघिदेखि फोर्चुनर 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 भने भने गरिरहेको थियौँ नि, यही गाडी हो।
यही त हो नि सर, हेर्नुहोस् त, अघिदेखि फर्चुनर फर्चुनर भने हामीले यही त हो।
ए ल, यसको खासियत के के छ, यसको विशेषताहरू पनि भनिदिनु त अब।
यो जम्मा यो जेन्युन 80,000 गुडेको गाडी हो सर।
हजुर।
अब यसलाई तपाईँले जहाँ लगेर चेक जाँच गरे पनि यो ऊ नै छैन सर, डाउट छैन, नो डाउट। यसको प्राइस हाम्रो आएको छ 1 करोड 40 लाख, नेगोसिएबल त भइहाल्छ। अब फर्चुनर जतिको गाडीमा फिचर्सहरू त अब फर्चुनर कतै हिँड्ने मान्छेहरूलाई त भन्नै परेन सर, के के फिचर्स पाइन्छ भने त अब सरस्वती गाडी हेर्न सक्नुहुन्छ।
अनि यो कति मोडलको सर यो गाडी?
2017को सर यो, 17को क्लच नभएको गाडी,
यो 17 मोडलको। ए भनेको के अटोमेटिक हो यो पनि?
अटोमेटिक हो पनि सर, फोर व्हिल ड्राइभमा अटोमेटिक।
ए अटोमेटिक फोर्चुनर होइन त? ल सर, तपाईँलाई धेरै धेरै धन्यवाद, आज यहाँ रहेका धेरै गाडीहरूको जानकारी हामीलाई दिनुभयो।
हजुर सर,
अन्तिममा हाम्रो दर्शकहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ?
सबैजनालाई फेरि पनि रेसिङ अटोमोबाइल्सको तर्फबाट नमस्कार भन्न चाहन्छु। आउनुहोस्, हजुरलाई जुनसुकै गाडी हेर्नुहुन्छ रिजनेबल प्राइसमा रेसिङ अटोमोबाइल्सले फाइनेन्स गरेर चल्नु हुने चाहने कस्टमरलाई फाइनेन्सको व्यवस्था पनि गर्नु हामीसँग छ। हजुरसँग चलिरहेको गाडीमा पनि एक्सचेन्ज गर्न चाहनुहुन्छ भने पनि त्यो पनि फेसिलिटी छ। अब हजुरलाई लोकेसन फेरि पनि भन्न चाहन्छु, लोकेसन कहाँ छ त? कलङ्कीमा रहेको भाटभटेनीबाट 200 मिटर बल्खुतर्फ सर्भिस ट्र्याकमा रहेको छ। अथवा हामीलाई फोन सम्पर्क गरेर पनि हाम्रो लोकेसन अथवा जानकारी, अन्य जानकारी लिन सक्नुहुन्छ। हस् त, धन्यवाद।
धन्यवाद हजुरलाई।